Do you guys really think अहिलेको chaotic situation in Nepal will hamper this movie? Well, I think no. किनभने the hype of this movie is really on next level.
जगत जननी महाकालीलाई साक्षी राखेर मेरो कोखको पीडा, काखको ममता र मेरो दुधको धाराको पवित्र ऋणको साटोमा मलाई वचन दे छोरा। यो देशको माटो जसको प्रत्येक कणमा पूर्वजहरूको रगत मिसिएको छ, यसको अस्मितामाथि कुदृष्टि लगाउने रक्तबीजहरूलाई तैँले संहार गर्नेछस्।
So hello, नमस्कार and welcome back to yet another episode of Karmapal Reviews, जहाँ हामी अमेजिङ मुभिज, वेब सिरिजहरूको चर्चा गर्छौँ। आज हामी यस्तै एउटा एक्सन प्याक्ड थ्रिलर नेपाली मुभीको बारेमा चर्चा गर्न गइरहेका छौँ, जसको रिलिज अगाडि नै हाइप र एक्सपेक्टेसन यति माथि छ कि सायद यसको बारेमा नसुन्ने मान्छे एकदमै कम नै होला। Yes, you guys are right, I'm talking about the movie Balidan by Santosh Sen. So यसको डिरेक्टर हुनुहुन्छ सन्तोष सेन, जसले चाहिँ प्रेम गीत 3 जस्ता सक्सेसफुल मुभीहरू बनाइसक्नु भएको छ। सिन्स यसको हाइप र एक्सपेक्टेसन एकदमै माथि छ, तर will it really live up to the expectation or will just break our heart? चर्चा गरौँ आजको बलिदान मुभीको बारेमा। सो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई सानो एउटा रिक्वेस्ट गर्न चाहेँ। यदि तपाईँहरूले मैले गरिरहेको काम मन परेको छ अथवा मैले बनाएको भिडियोहरू मन पराउनु भएको छ भने प्लिज गाइज, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। सो यति भन्दै let's get back to the movie. So यो मुभीमा हुनुहुन्छ समीर भट्ट, अर्पण थापा, सौगात मल्ल, हेमन्त बुढाथोकी, ऋचा शर्मा, कामेश्वर चौरासिया जस्ता एकदमै नाम चलेका एक्टर र एक्ट्रेसहरू हुनुहुन्छ। यसको मेन लिडमा भने समीर भट्ट हुनुहुन्छ, जो चाहिँ विराज भट्टको छोरो पनि हुनुहुन्छ र उहाँको बाह्र गाउँ जस्तो एकदमै सुपरहिट मुभीबाट चाहिँ डेब्युट भएको थियो भने उहाँको यो बलिदान मुभी चाहिँ सेकेन्ड मुभी रहेको छ। सो यो मुभीमा हाम्रो मेन लिड क्यारेक्टर समीर भट्टलाई चाहिँ एकदमै होल एनदर लेभलमा देखाइएको छ। फुल्ली श्रेडेड बडी, एकदमै म्यासिभ, एकदमै हेभी डायलग्सहरू, एकदमै थ्रिलिङ एक्सन प्याक्ड पर्फर्मेन्स पनि देख्न पाइएको छ। र यसको अर्को एउटा इन्ट्रेस्टिङ कुरा भने चाहिँ यसको नेगेटिभ रोलमा हुनुभएका क्यारेक्टरहरू हुनुहुन्छ र यसमा चाहिँ हाम्रो सौगात मल्ल पनि नेगेटिभ रोलमै जस्तो देखिन्छ ट्रेलर हेर्दाखेरि, र अर्पण थापा जस्तो एकदमै कुशल कलाकार पनि नेगेटिभ रोलमा हुनुहुन्छ भने हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको एकदमै ओजी ओल्ड एन्ड गोल्ड हेमन्त बुढाथोकी पनि हुनुहुन्छ। र साथै हाम्रो ऋचा शर्माको एक्टिङ र पर्फर्मेन्स पनि एकदमै एज अलवेज अन पोइन्ट देखिएको छ। कुरा गरौँ अब यस फिल्मको ट्रेलरको बारेमा। यस फिल्मको ट्रेलर हेर्दाखेरि चाहिँ यो फिल्म चाहिँ हल्का साउथ इन्डियन मुभीबाट इन्फ्लुएन्स भएको जस्तो, इन्सपायर भएको जस्तो फिल भएको थियो। र फिल्म हेर्दाखेरि चाहिँ एक्सन सिक्वेन्सले फुल्ली प्याक नै रहनेछ र यसमा चाहिँ एकदमै म्यासिभ डायलगहरू छ, एकदमै हेभी डायलग्सहरू, अनि सिनेमाटोग्राफी पनि एकदमै डार्क थ्रिलिङ टाइपको रहेको छ र ग्राफिक्स पनि एकदमै नेक्स्ट लेभल नै रहेको छ। र यसमा रोमान्स भने छैन जस्तो फिल भएको छ, किनभने ट्रेलरमा कुनै पनि पार्ट चाहिँ अलिकति रोमान्टिक छ जस्तो देखिएको थिएन। सो हल्का स्टोरीको आकलन गर्नु पर्दाखेरि चाहिँ देशको बारेमा र देशको करेन्ट सिचुएसनको बारेमा, देशको विरुद्धमा काम गर्नेहरूप्रतिको आवाज जस्तो फिल भएको छ। र यसको सिनेमाटोग्राफी, यसको सिनेमाटोग्राफीको कलर टोन र यसको मिजोएन्सिन हेर्दाखेरि चाहिँ यो मुभी साउथ इन्डियन मुभीबाट एकदमै हेभिली इन्फ्लुएन्स भएको जस्तो देखिन्छ। ल मलाई पर्सनली चाहिँ फिल्मको ट्रेलर चाहिँ अलि लामो अपलोड भयो जस्तो फिल भयो, किनभने अलिकति लामो ट्रेलर अपलोड भयो भने स्टोरी पनि अलि धेरै एक्सपोज हुने भएको भएर यसले चाहिँ मुभीको एसेन्स मार्न पनि सक्छ। यो मुभी चाहिँ पहिले नै एकदमै हाइप र एकदम एक्सपेक्टेड मुभी भएको भएर चाहिँ I think यति धेरै ट्रेलर अपलोड गरिराख्नु पर्ने जरुरत भन्ने थिएन जस्तो लाग्छ मलाई चाहिँ। I hope movie चाहिँ एकदमै फ्रेस होस् होइन, स्टोरी पनि एकदमै फ्रेस होस्। अब यसको सिनेमाटोग्राफीहरू हेर्दाखेरि अलिकति इन्फ्लुएन्स फिल भए तापनि यसको स्टोरी भने चाहिँ नेपाली नै होस्, अलिक नेपाली समाजलाई रिप्रेजेन्ट गर्ने टाइपको होस्। यसको हाइप र यसको एक्सपेक्टेसन एकदम अति नै माथि भएकोले चाहिँ यसले डिसएपोइन्ट गर्न सक्ने चान्सेस पनि एकदमै हाई रहेको छ। र यसले डिसएपोइन्ट गर्छ कि यसले अझै धेरै मायाहरू पाउनेछ, त्यो थाहा पाउनको लागि चाहिँ हामीले फिल्म नै कुर्नुपर्ने हुन्छ, which is going to be release on असोज 13। तपाईँहरूले पनि नजिकैको हलमा गएर हेर्नुहोला, आफ्नो फ्यामिलीको साथमा रमाउनु होला। So until next time, take care, stay safe and stay inspired.